पानी चाहिँ यहाँ भर्नु पर्यो यार,
हजुर,
पानी यहाँ भर्नु पर्यो। आज
यो ठ्याक्क कुन ठाउँ अरे भनिदिनु पर्यो।
यो खरेको जुके पानी भन्ने ठाउँ हो।
हजुर,
आज चाहिँ हामीहरू भिरमा अमला टिप्न जानु पर्यो भनेर हिँडेको।
झोलामा के के छ त अनि?
झोलामा त अब के के छ के के छ होइन, त्यो चाहिँ पछि देखाउँला, तर पहिला चाहिँ पानी भर्नु पर्यो।
पानी भर म ल
अब भिरमा जाने भइसकेपछि पानी खानुपर्छ, गर्मीको सिजन छ।
तिर्खा लाग्न सक्छ हो।
फेरि अब उता पानी पाउन अलिक गाह्रै छ। अब
उता त असम्भव, भिर हो नि त, मरुभूमि जस्तो चट्टान मात्र पुरै।
फेरि घरदेखि पानी ल्याउन पनि फेरि बोकेर हिँड्न झ्याउ हुने, फेरि तात्ने पनि भयो।
ठुलो बोतल छ।
अनि यहाँ यति राम्रो ताजा पानी यहाँ पाइराखेपछि यसमा भरेर लान पाइयो नि त।
अमला भनेपछि आज अमलाको अब खोजी गरिन्छ होइन।
हजुर, पहिला सानो अब बाल्यकालमा चाहिँ जाँदाखेरि असाध्यै अमलाहरू पाइने गर्थे। मलाई पनि अमला एकदमै मनपर्ने,
अमला त फेरि स्वास्थ्यको लागि पनि एकदम हितकारी हो नि।
ए एकदमै राम्रो। अब भिरको अमला भनेपछि त्यसमा कुनै अब रासायनिक हालेको हुँदैन, विषादीहरू प्रयोग गरेको हुँदैन, एकदमै अर्ग्यानिक भयो होइन।
भिटामिन सीले भरिपूर्ण।
हजुर, अब आज अमला खोज्न जाँदैछौँ, हेरौँ कस्तो छ के छ। अब अमला छन् कि छैनन् अब भिडियोमा तपाईँहरूले देख्न पाइहाल्नुहुन्छ।
हो
भिडियोलाई हेर्नुहोला, सपोर्ट गर्नुहोला। के गर्नु अब हामी त गाउँले मान्छे होइन।
हो।
ल अब यहाँ फेरि हाम्रो राजिव कार्की पनि हामीसँगै अब भिरमा जाँदैछन् अमला टिप्नको लागि। अनि यहाँ चाहिँ गर्मी भयो भनेर यो स्वेटर पनि खोलेर टक्क अब अलिकति पानी पनि खानु पर्यो अब जाने भएपछि भनेर।
यो हाम्रो जुके पानी भनेको हाम्रो माथिको घर हुने बेलासम्म पहिला धाराहरू माथि सुक्दा पानी नआउँदाखेरि चाहिँ यहाँ हामी गाग्री लिएर चाहिँ यो ठाउँसम्म आएर यहाँको पानी भरेर धेरैचोटि खाइयो होला। यो पँधेरो जुके पानी पँधेरो भएर लगभग 50 घर लाभान्वित हुने थिए पहिला चाहिँ। अब आजकल चाहिँ खासै मान्छेहरू यहाँ पानी खान्नन्। पहिला यो पोखरी चाहिँ भनेको एकदम यो भैँसीको आल बस्नको लागि एक नम्बर पोखरी भोरी थियो, हामीले नै बनाएको हो। अहिले सरसफाइको अभावमा चाहिँ थोरै अलिकति पातहरू, लेउहरू, माटोहरू भरिएको छ। पहिला एकदम खुलम खुला भैँसी मजाले आल बस्न मिल्थ्यो भने यतातिर पानी अब धेरै पछि यो जुके पानीको पानी खान गइरहेको छु। जुके पानीमा चाहिँ यहाँ बनस्कन्नी, जुके पानीको यहाँ चाहिँ थानीमानी हाम्रो यता नजिकै धेरै नै भएको हुँदाखेरि चाहिँ यसो चराइवरी देवी देवतालाई सम्झेर चाहिँ खानुपर्छ यहाँको पानी। अब यति पानी खाएर म र भिमराज चाहिँ हामी यो के भन्छ ठ्याक्क चुयो बिसाम्नी मौरी बस्ने पहरोबाट हामी उहाँ सिधा माथितिर उता यो के अरे भिरमा जान्छौँ। पहिला यो कतापट्टि नाइटेका डाँडा साइड उतापट्टि जान्छौँ, त्यसपछि उहाँ लास्टसम्म खोल्सा उहाँ मेघले खाएको सल्लो भन्छन् उतापट्टि तिनवटा पहरा कटेर उता गएपछि त्यहाँ चाहिँ अब पहिला अमला धेरै हुने, यसपालि चाहिँ के छन् अब। तर यहाँ वनमा चाहिँ एकदम वन फडानी गरिरहेको जस्तो ड्याङ्ग्र्याङ् र ढुङढुङ आवाज आइरहेछ, त्यता पनि थोरै निगरानी गरिन्छ। अब झोला बोक्ने पानी भरियो, मैले चाहिँ तलैबाट लिएर आएको थिएँ पानी है। पानी मिठो रहेछ, तर यो पानी फालेर म फेरि पानी यहीँको भर्छु होला, किनकि यो पानी भनेको फेरि फेरि खान पाइन्न, यो घरको पानी त फेरि गएर खाए हुन्छ। जुके पानी खानको लागि आउने कुरो भएन। ठ्याक्क अब एक बोतल पानी भर्ने।
साथीहरू, अब हामीहरू आज अमला टिप्न जाँदैछौँ। सबै कुरा जानकारीहरू तपाईँहरूले पाइसक्नु भएको छ। यो भिडियो चाहिँ Syangjali viral boy YouTube channel मार्फत र फेसबुक चाहिँ भिमराज शर्मा मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ तपाईँले चिनिसक्नुभयो होला, उहाँ पनि एकदम भाइरल मान्छे होइन। उहाँको चाहिँ टिकटक पनि राजिव कार्की छ भने युट्युब च्यानल पनि राजिव कार्की छ, गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू अमला टिप्नको लागि बाटोतर्फ लाग्यौँ है त।